श्री पार्वती राईज्यू, गायिका, सामाजिक तथा सांस्कृतिक अभियन्ता। तपाईले गायन कलाको माध्यमबाट विगत 20 वर्षदेखि किराँत राई जातिमा सामाजिक जागरण जगाउँदै आउनुभएको छ भने कलाको माध्यमबाट संस्कृति संरक्षण सम्वर्धनको लागि पनि महत्त्वपूर्ण योगदान गर्दै आउनुभएको छ। संगीत सामाजिक जागरण र संस्कृति संरक्षणका लागि एउटा महत्त्वपूर्ण विधा हो। श्री पार्वती राईज्यू, एकातिर तपाईले सामाजिक संस्थामा आबद्ध भई नेतृत्व तहमा रहेर सांगीतिक, सांस्कृतिक र सामाजिक क्षेत्रबाट योगदान गर्दै आउनुभएको छ भने अर्कोतिर गायन कलाको माध्यमबाट किराँत राई जातिको विविध भाषाहरूमा दर्जनौं गीत गाएर भाषाको संरक्षण सम्वर्धनमा योगदान पुर्याउनु भएको छ।
मेरो आफ्नो धन्यवाद। र भाषा भाषी गीतहरूमा पनि मैले थुलुङ, बान्तवा, चामलिङ, वाम्बुले, खालिङ यस्ता विभिन्न भाषी गीतहरूमा पनि मैले स्वर दिएको छु।
साथै किराँत राई जातिको मौलिक लयका गीतहरू गाउँदै मौलिक लयको संरक्षण सम्वर्धनमा पनि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। तपाईले समाजमा सामाजिक जागरण जगाउने गीतहरू गाएर समाजलाई जागरुक गराउँदै आउनुभएको छ, जसको लागि समुदाय तपाईप्रति आभारी छ।
पुर्खाले भनी मट्टीको कसम, चोमुलुङमा मुनि, हामी हौँ किराँती, धरतीमा, त्यस्तै गरेर वाडाङ्मी पनि मैले गाएको छु, हियारी, साकेला।
साङ्गीतिक क्षेत्रबाट तपाईले समुदायमा पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै आगामी दिनमा यो कार्यमा तपाईको सक्रियता र भूमिका अझ बढेर जाने विश्वास र शुभकामना सहित किराँत राई सांस्कृतिक कलाकार संघको 13औं स्थापना दिवसको अवसरमा नगद रु 11,111 रुपैयाँ सहित तेज-तिला किरात संगीत पुरस्कार 2075 द्वारा पुरस्कृत गरिएको छ।
मलाई किराँती गीत गाउनुपर्छ भन्ने कुरा चाहिँ मैले विशेष गरेर म यसको श्रेय चाहिँ आदरणीय गायक, सङ्गीतकार, संस्कृतिविद जितेन राईलाई नै दिन चाहन्छु। उहाँबाट मैले जे जति अहिले मेरो आफ्नो किराँत राईहरूको लागि मैले मेरो सङ्गीत क्षेत्रबाट मैले जे जति योगदान पुर्याएँ, उहाँबाट नै म चाहिँ प्रभावित भएर उहाँले नै डोर्याएर ल्याउनु भयो यो समयसम्म, र मैले जे जति जाने उहाँबाटै सिकेर जाने।
राई नवीन महासचिव, जितेन राई प्रमुख अतिथि, संस्थापक अध्यक्ष किराँत राई सांस्कृतिक कलाकार संघ, तेजबहादुर राई अक्षय कोषदाता, जनक राई अध्यक्ष। 2075 जेठ 26 गते शनिबार, यलेदोङ 5078।